आदरणीय दर्शक महानुभावहरू, यो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11मा रहेको बाहुनथान जाने बाटो हो। यो सडक विस्तार हुँदैछ। यहाँबाट बाहुनथान जानको लागि अब धेरै टाढा छैन। वालिङ नगरपालिकाले बाहुनथानलाई पर्यटकीय रूपमा राखेको छ र बाहुनथानमा अहिले दैनिक 100-150 जना जति मानिसहरू यहाँ घुम्न हेर्न आउने गर्दछन्। यहाँबाट वालिङ नगरपालिका देखिन्छ। यो बाहुनथानको जाने बाटो हो र यहाँबाट चाहिँ एकदमै रमाइलो छ। मानिसहरू फोटासोटा खिच्ने यहाँ आउने गर्दछन्। यो चाहिँ वालिङ नगरपालिका हो। यो कोचमा देखिएको यो वालिङ नगरपालिका अत्यन्तै सुन्दर ठाउँमा छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पछिल्लो समय स्मार्ट सिटीको रूपमा विकसित हुँदैछ र स्मार्ट सिटी बनाउनको लागि वालिङ नगरपालिका अहिले लागि परिरहेको छ। यो वालिङ नगरपालिका आफैमा पिङ्क सिटी भनेर पनि सुनिएको छ। अहिले यो देखिरहनु भएको छ, प्रायः घरहरू सबै पिङ्क कलरकै रहेछन्। यसरी वालिङ नगरपालिका आफूलाई एउटा स्मार्ट सिटीको रूपमा विकास गरिन लागिरहेको परिरहेको छ र यहाँका नागरिकहरूले पनि सपोर्टहरू गरिरहनु भएको छ। अहिले नेपाल सरकारले पनि वालिङ नगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि घोषणा पनि गरिसकेको छ, बजेट भाषण गरेको छ। यो डोजर अहिले खनिरहेको अवस्था छ। यता गाउँलेहरू छन्। म चाहिँ यो घुम्नको लागि